उठ्यो।
दिदी नमस्कार।
दिदी रे, दिदी जस्तो देखिन्छु म?
ए बहिनी पो हो क्या? बहिनी नमस्कार।
हो त्यस्तो भन्नु नि, बहिनीको खुट्टा सुट्टा ढोग्नु यताउति गर्नु।
खुट्टा ढोग्नु हुन्थ्यो, अब यहाँ काम गर्न लाग्नु भएको छ, फेरि अब जुत्ता लगाइरहनु भएको छ, जुत्तामा पर्छ खुट्टामा निधार पर्दैन, त्यही भएर जुत्तामा चाहिँ नढोकौँ भनेर।
भयो भयो, धेरै कुरा गर्नु पर्दैन। कहाँ जान हिँडेको?
कहाँ जान भन्दा पनि हजुर यो के गोलभेडा अब स्याहार सुसार गर्दै गरेको
अनि त के देख्छौ गोलभेडा देख्नु?
होइन, मैले फर्सी देखाएको छैन, गोलभेडा देखिरहेको छु। यसपालि गोलभेडा चाहिँ राम्रो फलेको छ। के गर्नु?
हो त्यही भन्दैछु, गोलभेडाले चाहिँ भाउ उठायो भन्दै यहाँनिर यसो।
ए हो, हामी किसानलाई त्यही त हो नि, अब आफूले गरेको खेती किसानले अब तरकारीहरूले अब भाउ उठायो भने राम्रो। अनि काउली चाहिँ लाउनु भएको छैन?
छैन छैन, किन र?
ए काउलीको अहिले बजार भाउ एकदम राम्रो छ नि।
ए मेरो लागि त जे गर्नु छ, टमाटरले यसपालि राम्रो व्यापार गरिदिएको छ।
ए ठिकै हो त्यसले गर्दा। अनि गोलभेडा टिप्नु चाहिँ भएको छैन?
छैन,
ए अलिकति टिप्नु भयो हुन्थ्यो,
किन र?
मलाई अलिकति दिनुहुन्थ्यो भनेर नि।
अह अस्ति भर्खर लगेको होइन, सकिसक्यो?
सकिया छैन, एक दुईवटा बाँकी छ, त्यो मुसालाई चाहिन्छ भनेर उतै राखिदिएको छु। के गर्ने
कस्तो सजिलोसँग कुरा, लाज पनि छैन। जहिले पनि मागेरै काम चलाउने। यहाँ टमाटर माग्यो, अन्त गएर नुन खुर्सानी माग्ने होला, कतै तेल माग्ने होला, कतै काउली, कतै बन्दा।
यो नुन खोर्सानी चाहिँ माया छैन, नचाहिने आरोप नलाउनु बहिनी। काउली अब यहाँ गोलभेडा हजुरले दिएपछि उता पर गएर काउली, उतापट्टि बन्दाकोपी, उतापट्टि लसुन प्याज चाहिँ माग्ने गरेको छ। नुन यो खोर्सानी बेसार चाहिँ माग्ने गरेको छैन। अब हिजोसम्म त्यसै गरी काम चलिरहेको छ, अब भोलिको दिनमा के हुन्छ मलाई थाहा छैन। तपाईँ फेरि साह्रै मनकारी क्या, अस्ति मैले भन्न साथ 2 किलो जति थियो गोलभेडा, अहिले हिजोसम्म आनन्द छ मलाई भने फेरि यहाँको गोलभेडा साह्रै मिठो क्या, मलाई अन्ततिर गोलभेडा त्यति मनै पर्दैन, एकदम राम्रो यो एकदम अर्ग्यानिक क्या, तपाईँको त्यो भैँसी गाईहरूको मल हाल्नु हुँदो रहेछ, एकदमै अचार बनाएर खायो भने मिठो, तरकारी बनाएर खायो भने मिठो, एकदमै मिठो, कति राम्रो।
हेर हेर बोलेको छुन पर्दैन,
छुन्न म छुन त अब हजुरले अब ल।
चिप्लो चिप्लो कुरा गरेर यहाँ टमाटर लानलाई
ए हजुर यो कुरा नि चिप्लो र खखरो हुन्छ?
हुँदैन त।
ए अब मलाई थाहा छैन नि त। साँच्चै गोलभेडा टिप्नु भएको छैन?
छैन छैन,
अलिकति दिनुभयो भने मलाई।
अलिकति किन, म दिने नि भयो भने त म धेरै नै दिइहाल्छु नि, म दिँदै दिन्न, जाऊ।
होइन तपाईँकोमा यस्तो स्वभाव त आउला जस्तो लागेको थिएन,
सधैँ माग्न आएपछि स्वभाव बदलिनु परेन?
भोलि आउँदैन नि त।
अँ पर्दैन, जाऊ, म अन्तै दिन्छु, बरु खान नपर्नेलाई दिन्छु, तिमीलाई दिन्न। हात खुट्टा यस्तो दह्रो दह्रो छन्, चट्ट कमाउनु खानु, लाज सरम पचेको। हेर बाउ बराजुको इज्जत फालेर हिँडे, काम साम छैन, मागेर काम चलाउने। जाऊ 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 जाऊ,
ए हजुर यो गाउँमै एउटा दाइले एउटा बहिनीलाई गोलभेडा माग्दाखेरि यति साह्रो वचन लाउने, म काम लाग्दिनँ, भोलि मर्दा पर्दा काम लाग्ने मान्छे हो के भनेर त्यस्तो नचाहिने कुरा नि गर्ने।
धेरै ठुलो ठुलो कुरा नगर, जाऊ।
दिनु दिनु एक दुईवटा चाहिँ यसो।
छैन छैन, एउटा नछौ है नछौ, फेरि लौरो लगाएर अहिले लहर नपरोस्।
ए ए ए न एउटा अचार मात्रै बनाउनु क्या।
जाऊ त यहाँ खुर्क गइहाल। कस्तो जाऊ भने कि जाऊ त,
ए ए ए ए हत्तेरिका कस्तो बेमान रहेछन् काठे।
लाज पनि छैन है। जतिखेर नि माग्न आएको छ, जतिखेर नि माग्न आएको छ, मडाङ्गै हिर्काएर अहिले टाउको साउको फुटाइदिउँ जस्तो। अर्काले दुःख गरेर लाएको, यति दुःख गरेर लाएको छ, उनीहरूलाई माग्न सजिलो छ खुब।